काम गर्दाखेरि थ्रेट त जहिले पनि हुन्छ हेर्नुहोस्। त्यो अब त्यही भएर मैले अघि पनि भने थ्रेटको मात्रा एनालाइसिस गरेर सुरक्षाकर्मीले सेक्युरिटी व्यवस्थापन गर्ने हो हेर्नुहोस् होइन। राम्रैसँग राखेको छ, राम्रै हो, असन्तुष्टि हुन्छ किनभने तपाईँको सबै कुरा सरकारले एकैचोटि पुर्याउन सक्दैन। नागरिकले पत्याएको होइन पात्रहरू के अरे सत्तामा रहँदा उहाँले गरेका चाहिँ निर्णयबाट केही पक्षहरू असन्तुष्ट पक्कै पनि हुन्छ। यस्तो चाहिँ अवस्था छ, गम्भीर देखिँदैन कि कोही पनि। सुरक्षा भन्ने कुरो, थ्रेट भन्ने कुरो यो त गम्भीर विषय हो। यस्ता कुरालाई हल्का रूपले चाहिँ नि प्रचार गरिनुहुन्न। सरकार छ, उसले त्यही कुरालाई नै काँधमा बोकेर हिँडिरह जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। त्यसको रिस चाहिँ नि अब प्राइम मिनिस्टरको म्याम श्रीमतीमा पोख्न जायज थियो र त्यो थिएन कि मलाई राम्रो लागेन हेर्नुहोस्। संविधानमै भएको व्यवस्थामाथि टेकेर मलाई लाग्छ सरकारले निर्णय गरे जस्तो लाग्छ। अर्को कुरो हुन त सपना मल्ल प्रधानजीको पनि कार्य क्षमता होइन, न्यायिक चाहिँ नि ज्ञानमा कुनै कमी त छैन नि उहाँमा पनि होइन।
राजनीतिक खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद। इन्टरपोलले तपाईँको नर्मल चाहिँ नि लिँदैन के, त्यो पनि 5 पटक चाहिँ प्राइम मिनिस्टर भएको व्यक्ति हो नि होइन। समाचारहरू प्रशस्त आएका छन् नि, त्यो समाचारलाई चाहिँ नि के अरे आधार मान्ने हो भने त तपाईँले सोधे जस्तै छ त। त्यहाँ पनि संविधानले जुन अधिकार संवैधानिक परिषदलाई दिएको छ नि, त्यो अधिकारको प्रयोग गर्दा कताबाट अहिलेको सरकारलाई खतरा आउँछ मैले त बुझ्न सकिनँ। मैले पनि सुने हो यो कुरा तपाईँले भन्नुभएको। तपाईँलाई मैले प्रश्न तपाईँले सोध्नुभयो नि जुन, के सन्दर्भमा उहाँले त्यो कुरो बोल्नु भएको छ मैले आज हेर्न पाएको छैन, त्यही भएर भन्न खोजेँ।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्तिको विषयलाई लिएर चौतर्फी आलोचना भइरहँदाखेरि सरकारले विधि मिच्यो, सरकारले कानुन मिच्यो, सरकारले संविधान मिच्यो भनेर विभिन्न आरोप लागिरहँदाखेरि त्यसको चाहिँ डिफेन्स गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधानमा 4 नम्बरको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीश बनाउनु हुँदैन भनेर कतै पनि लेखिएको छैन।
विषयलाई लिएर ओके हो
हामीले संविधानले दिएको अधिकार प्रयोग गरेर नै प्रधान न्यायाधीश नियुक्ति गरेका हौँ।
हो,
यदि तपाईँहरूलाई विश्वास लाग्दैन, हामीले चाहिँ विधि मिचेको, हामीले नियम मिचेको जस्तो लाग्छ भने मेरो गर्दन अदालतमै छ, हतियार चलाइदिनुहोस् भनेर भन्नुभयो।
यो बडा मार्मिक अभिव्यक्ति हो यो। यो मैले कुन सन्दर्भमा भने न्यायिक डेकोरम भत्कियो भनेर व्यापक टीका टिप्पणीहरू भएको छ हो। न्यायिक डेकोरम त आजभन्दा तपाईँको 3 दशक अगाडिदेखि नै भत्किँदै आएको छ नि, हो कि होइन?
हो।
30 दशक अगाडिदेखि नै तपाईँको मेरो तिम्रो मेरो त्यही हुँदै त आयो त। स्वच्छ न्यायालय भयो भने मात्रै सर्भिसमा पनि निष्पक्षता देखिन्छ होइन। पहिलादेखि नै चाहिँ नि राजनीतिक दलहरूले नै यो अवस्था चाहिँ नि ल्याएको हो नि त होइन। अब जहाँसम्म रविजीको चाहिँ नि अभिव्यक्ति छ, अब अहिले चाहिँ नि न्यायाधीश के अरे चिफ जस्टिस होइन,
प्रधान न्यायाधीश
प्रधान न्यायाधीश चाहिँ नि को नियुक्तिमा 6 जना श्रीमानहरूको नाम आयो होइन, सिफारिस भयो।
हो।
त्यो 6 मध्ये त एउटा चुज गर्ने होला नि त होइन। हिजो चाहिँ नि सिनियरिटीको नाममा चाहिँ नि सिनियर चाहिँ नि हुनुभयो होइन। आज भन्नुहोस् न न्यायिक इतिहासमै प्रायः जसो सिनियरै न्यायाधीश के अरे चिफ जस्टिस चाहिँ नि हुनुभएको छ होइन, प्रायः जसो होइन, सिनियरलाई नै। त्यसै गरेर चाहिँ नि हिजो पार्टीले पनि अगाडि त्यो नाम चाहिँ नि सार्यो होइन। अब अहिलेको सरकारले मलाई लाग्छ अब त्यो सुविधा उहाँहरूलाई पनि भयो, किनभने सिफारिस भएको छ 6 जनाको नाम होइन, र त्यही 6 जना मध्ये चाहिँ नि चुन्ने त हो। चुन्ने सन्दर्भमा चाहिँ नि मनोज शर्मा श्रीमानको नाम चाहिँ नि पार्टीले चाहिँ नि के अरे सिफारिस गर्यो होइन। भनेपछि संविधानमै भएको व्यवस्थामाथि टेकेर मलाई लाग्छ सरकारले निर्णय गरे जस्तो लाग्छ। अर्को कुरो हुन त सपना मल्ल प्रधानजीको पनि कार्य क्षमता होइन, न्यायिक चाहिँ नि ज्ञानमा कुनै कमी त छैन नि उहाँमा पनि होइन। आफू व्यवस्थित भए त सिद्धिको त, आफ्नो व्यवस्थापन भयो अब सिद्धिको नि। उहाँहरू होला नि त, अब त्यहाँ उहाँले मात्र त खर्लप्प त कहाँबाट चाहिँ नि लिने होला र। एउटा राम्रो योग्य चाहिँ नि न्यायाधीश भएर यत्रो न्यायालयमा होइन तपाईँको सेवा गर्नुभयो होइन, उहाँको पनि तपाईँको क्षमतामाथि प्रश्न गर्ने ठाउँै छैन। अब सरकारले अब चाहिँ नि के अरे 6 जना मध्ये एउटालाई उपयुक्त ठान्यो, नियुक्ति गर्यो। यो कुरामै चाहिँ नि व्यापक टीका टिप्पणी, न्यायिक के अरे डेकोरम भत्कियो भन्ने कुरा आछ। अनेक कोणबाट टीका टिप्पणी चाहिँ नि आएको कारणले गर्दा त्यसैलाई सम्बोधन गर्ने क्रममा रविजीले यो अभिव्यक्ति दिएको जस्तो मलाई लाग्छ।
यो अभिव्यक्तिलाई कुन रूपमा लिने त? अब मेरो गर्दन अदालतमै छ, हतियार चलाइदिनुहोस्।
उहाँले अब उहाँको मुद्दा मामिला कोर्टमै छ होइन, कोर्टमै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गल्ती गरेको हो भने पार्टीको सभापतिको रूपमा म जिम्मा लिन्छु होइन, त्यो अर्थमा चाहिँ उहाँको अभिव्यक्ति आएको हो जस्तो मलाई लाग्छ।
92 सालसम्म, 2092 सालसम्मका लागि प्रधान न्यायाधीशको सेटिङ अदालतमा भइसकेको थियो।
हजुर,
त्यो सेटिङ चाहिँ अब भत्कियो भन्ने कुरा आयो नि डिआई साहब।
यो शिशिरजी, तत्काल कुनै व्यक्ति कुनै पद चाहिँ नि खाली भयो हो, तत्काल कुनै पद खाली भयो, त्यो पदमा नियुक्ति गर्नु पर्यो भनेपछि त्यो बेला उत्पन्न भएको परिस्थितिमा चाहिँ नि के अरे व्यक्तिले नियुक्ति पाउने हो नि त। तपाईँले भने जस्तो यहाँ त पुरै चाहिँ नि सेट रहेछ के अरे 92 सालसम्म। यो त समाचार आएपछि पो थाहा पाइयो त। अब हामीलाई त थाहा छैन नि न्याय क्षेत्रको भन्नाले न्याय के अरे तपाईँको श्रीमानहरूसँग होइन, सरकारी वकिल साहबहरूसँग धेरै नजिक रहेर हामीले काम गरेको हुँदा होइन, न्यायिक प्रक्रिया त हामी बुझ्छौँ नि, तर श्रीमानहरूको सम्बन्धमा त होइन को कसको के कसरी मिलाइएको छ भन्ने कुरो त हामीलाई त चाहिँ थाहा हुन्न नि। त्यो कुरो चाहिँ अहिले समाचार आएपछि पो थाहा पाइयो। हेर्नुहोस् त, अचम्म लाग्यो।
ल हेर्नुहोस् त, सपना प्रधान मल्ल पछाडि कुमार रेग्मीको पालो, त्यसबाट पछाडि हरिकृष्ण फुयालको पालो, रोल क्रम हेर्दाखेरि त
92 सालसम्मलाई बुक रहेछ,
त्यो पनि एमाले गरेको नियुक्ति भन्ने कुरा बाहिर आएको छ।
बाहिर आएको छ समाचारमा हो।
सर्वोच्च अदालतमा एमालेको सेटिङ अब भत्कियो, यो मान्न सकिन्छ सर? विश्वास गर्न सकिन्छ अब भत्कियो सेटिङ?
होइन, अब अहिले जसरी मिडियामा समाचारहरू प्रशस्त आएका छन् नि, त्यो समाचारलाई चाहिँ नि के अरे आधार मान्ने हो भने त तपाईँले सोधे जस्तै छ त त्यहाँ पनि होइन। एउटा कुनै पार्टी को के अरे सिफारिसको आधारमा होइन श्रीमानहरूलाई चाहिँ नि अगाडि बढाइएको जस्तो समाचार यदि विश्लेषण गर्दाखेरि त त्यही नै बुझिन्छ हेर्नुहोस् होइन। अब कुनै नियुक्ति भन्नुहोस् न, योभन्दा अगाडिको जुन चारजनाको नियुक्ति भयो नि, त्यो नियुक्तिमा पनि त दुईजना दुईजना गरेर दुईटा पार्टीको चाहिँ नि श्रीमान हुनुभयो भनेर न्युजै आएको हो नि त बाहिर त। त्यसले गर्दा यो अब हेर्नुहोस्, सरकारले गरेको निर्णय हो होइन, सरकारले त्यो संवैधानिक चाहिँ नि उसमाथि टेकेर गरे हो। 6 जना सिफारिस गर्ने व्यवस्था छ, 6 मध्ये एउटा लिने,
अनि रविजीले भन्नुभयो कि रोल क्रमको आधारमा एक नम्बरकै प्रधान न्यायाधीश हुने हो भने संवैधानिक परिषद किन चाहियो र? संवैधानिक परिषदको जरुरत नै भएन नि, एक नम्बर एक नम्बर जो जो आउँछ त्यसलाई नियुक्ति गर्दै जाँदा भइहाल्यो नि।
त्यो अर्थमा पनि ठिक हो नि संवैधानिक, किनभने ठ्याक्क यो पछि यो भन्ने कुरो क्लियर छ होइन। हुने बित्तिकै त संवैधानिक परिषदको त आवश्यकता पनि देखिएन होइन। रविजीले त्यो अर्थमा चाहिँ बोल्नुभयो होला।
र पूर्व प्रधान न्यायाधीश पूर्व प्रधानमन्त्री सुशीला कार्कीले खुलेरै विरोध गर्नुभयो बालेन सरकारको प्रधान न्यायाधीश नियुक्तिको विषयमा। उहाँले त हिजो पत्रकारले सोधेको प्रश्नमा आमा भनेर सम्बोधन गर्दा मलाई आमा नभन्नुहोस्, आमा अब बालेन शाहको श्रीमतीलाई भन्नुहोस् सम्म भन्नुभयो। उहाँको यतिसम्मको यो खटपट के का लागि हो त? के को असन्तुष्टि हो जस्तो लाग्छ तपाईँलाई?
प्रधान उहाँको असन्तुष्टि होइन, उहाँको असन्तुष्टि प्रधानमन्त्रीज्यूको म्यामप्रति होइन, वाइफप्रति पोख्न जरुरी थिएन। मलाई यो शोभनीय लागेन। हेर्नुहोस्, एउटा के होला भन्ने जस्तो लाग्छ भन्दा मैले तपाईँलाई अघि पनि भने होइन, सपना मल्लज्यूको कार्यक्षमता होइन माथि कुनै सन्देह नै छैन हो। अब अहिलेको प्रधानमन्त्री के अरे अहिलेको हुनेवाला प्रधान न्यायाधीशजीले म्याक्सिमम मुद्दाहरू फर्स्योट गर्नुभयो भन्ने आधारमा नियुक्तिको मापदण्ड बनाएको हो भन्ने कुरा विभिन्न माध्यमबाट हामीले पनि सुन्न पाएका छौँ होइन, दिएको छ।
सरकारले स्पष्टीकरणै दिएको छ।
अब त्यसमा चाहिँ नि साँचो के हो होइन, कस्तो हो त्यो उहाँहरूलाई थाहा छ, सरकारलाई थाहा होला होइन। अब यो कुरा सरकारले बोलेको कुरा होइन त्यत्तिकै हावादारी त होइन होला होइन, मुद्दा बढी उहाँले नै फर्स्योट गर्नुभयो भन्ने कुरा आएको छ। अब सपना मल्ल श्रीमान को बारेमा पनि होइन हामीले, मलाई त एउटा अब हिजोका दिनमा एमाले चाहिँ नि के अरे सांसद पनि हुनुहुन्थ्यो क्यारे होइन, उहाँ संविधान सभाको होइन एउटा विज्ञको रूपमा, किनभने संविधान बनाउँदाखेरि संवैधानिक के अरे कानुनका ज्ञाताहरू पनि आवश्यक पर्छ होइन।
हो।
त्यो सबै पार्टीले ल्याउँछ, सबै पार्टीले ल्याउँछ, खालि एमाले मात्रै ल्यायो भनेर मैले त्यसलाई कुनै ठुलो चाहिँ नि ऊ दिएको होइन। उहाँलाई त्यो उहाँको चाहिँ नि विज्ञता देखेर पार्टीले ल्यायो होला होइन। तर हो, तर उहाँ चाहिँ नि श्रीमानको रूपमा रहँदासम्म त्यो पार्टीको चाहिँ कुनै पनि डिसिजन गर्दा, कुनै पनि ठुला ठुला बिग इस्युहरूमा डिसिजन गर्दा कि पार्टीको गन्ध चाहिँ नि आएको थियो त त्यहाँ, त्यसलाई पनि महत्त्वपूर्ण रूपमा चाहिँ नि हेर्न पर्छ कि होइन।
समानुपातिक संसदको रूपमा हुनुहुन्थ्यो उहाँ।
खैर सरकारले अहिले चाहिँ नि 4 नम्बर वरीयताको श्रीमानलाई सर्वोच्चको लागि उपयुक्त ठान्यो। जहाँसम्म तपाईँले सुशीला म्यामको कुरा गर्नुभयो, अब उहाँलाई एउटा झ्वाट्ट हेर्दा एकजना म पहिलो प्रधान न्यायाधीश थिएँ, अर्को पनि सपना मल्ल भइदिए हुन्थ्यो भन्ने उहाँको होइन गुड लिस्टको हुनुहुँदो रहेछ होइन। एउटा उहाँको चाहिँ नि हिजोका न्यायिक पृष्ठभूमि हेरेर पनि सुशीला म्यामले बोल्नुभयो होला होइन, राम्रो हो उहाँ एकदम काबिल छ भनेर बोल्नुभयो होला। अब उहाँ हुनु भएन होइन, उहाँको नाम सिफारिस भएन। अर्को कुरा के भयो भने सरकारले ठ्याक्कै यो निर्णय भएको पूर्व सन्ध्यामा फेरि गाडी पनि सबै प्राइम मिनिस्टरहरूको गाडी लिँदा उहाँको पनि गाडी लिइदिनु भयो। फेरि अर्को कुरा उहाँको नजिकको सहयोगी जुन प्रकृति संरक्षण कोषमा थिए नि, उनी पनि गए। भनेपछि चारैतिरबाट हेर्दाखेरि उहाँको पूर्व प्रधानमन्त्रीज्यूले आफ्नो प्रतिकूल निर्णयहरू भएको उहाँलाई महसुस भयो होला।
अर्को कुरा पनि भयो नि डिआई साहब, राष्ट्रिय सभामा उहाँले तत्कालीन गृहमन्त्रीलाई सिफारिस गर्नुभयो, सरकारले रोकिदियो।
के भन्नुहोस् त? हो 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 सरकारले रोकिदियो, हो त्यो मैले छुटाएँ। भनेपछि यी चार पाँचवटा कुराले गर्दा उहाँले मेरो जे जे निर्णय भएको छ हिजोका दिनमा मैले पत्याएको, मैले माया गरेको होइन व्यक्ति जसको बारेमा उहाँले बोल्नुहुन्थ्यो नि हाम्रो अहिलेको प्राइम मिनिस्टरको बारेमा, साह्रै कडा छ है त्यो केटो, यही शब्दै यही हो, साह्रै कडा छ है त्यो, एकदम कडा छ, त्यसलाई कसैले सक्दैन भने हो नि त।
मेरो जेठो छोरो भन्नुहुन्थ्यो।
ती अहिले पनि सुरक्षित छ नि होइन,
कसैको सुन्दैन उसले।
कसैको सुन्दैन। र त्यसरी उहाँको एकदम प्रेज गरेको व्यक्तिबाटै त्यस्तो भयो भन्ने उहाँलाई लाग्यो होला होइन। अब हुन त अहिले सुशासनको जगमाथि टेकेको सरकार भए हुँदा होइन, सरकारले पनि त्यही सोच राखेरै काम गरिरह होला अगाडि, मलाई त्यस्तो लाग्छ।
तर डिआई साहब, अब राष्ट्रपतिको सपना देख्नु भएको थियो सुशीला कार्कीले, त्यो सपनाको सेटिङ चाहिँ भत्कियो, त्यो आक्रोश उहाँले पोख्नुभयो भन्ने कुरा पनि बाहिर आयो।
त्यो कुरा त्यो कुरा पनि छ बाहिर चर्चामा।
तपाईँलाई के लाग्छ, यो कुरा सत्य हुनसक्छ? आकाङ्क्षी हुनुहुन्थ्यो उहाँ अबको राष्ट्रपतिको?
आकाङ्क्षी त पक्कै पनि हुनुहुन्थ्यो होला है, होला, किनभने मन कसको मनमा को पस्न सक्छ र खालि अनुभूत गर्ने मात्रै हो होइन, पूर्वानुमान गर्ने मात्रै हो, उहाँको मनमा के थियो होला। तर चाहिँ नि अब त्यो पार्टीबाट अहिलेको सरकारबाट सहयोग नहुने भन्ने कुनै फ्लेभर कतैबाट पाउनुभयो कि कुनै है। अब त्यसले गर्दा मैले भने नि अघि सुशासनमाथि को जगमा बनेको सरकारको छ, सरकार छ, उसले त्यही कुरालाई नै काँधमा बोकेर हिँडिरह जस्तो मलाई लाग्छ हेर्नुहोस् होइन। त्यसको रिस चाहिँ नि अब प्राइम मिनिस्टरको म्याम श्रीमतीमा पोख्न जायज थियो र त्यो थिएन कि मलाई राम्रो लागेन हेर्नुहोस्। त्यो उहाँ त्यो व्यक्तित्वको मुखबाट त्यो शब्द नआइदिएको भए राम्रो हुन्थ्यो।
तर डिआई साहब, हिजोका दिनमा हेर्ने हो भने 15 दिन पनि भएको छैन, माता तीर्थ औँसीको दिनमा प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले आफ्नो श्रीमतीको आफ्नी आमाको साथमा सुशीला कार्कीको फोटोसँगै राखेर माता तीर्थ औँसीको चाहिँ समस्त देशवासीलाई शुभकामना दिनुभएको थियो।
हजुर,
आज आमा भन्ने शब्द नै सुशीला कार्कीमाथि भारी परेको हो त। अब त्यो बोझ थेग्न सक्नु भएन उहाँले।
एकदम बडा मार्मिक कुरो गर्नुभयो, एकदम हो, एकदम मर्यादा राख्नु पर्थ्यो हेर्नुहोस् होइन। आमा भन्ने शब्द त ओहो, त्यसको के अरे कुनै एउटा व्यक्तिको लागि आमा भन्ने शब्दले कति अर्थ राख्छ ल भन्नुहोस् त।
होइन, सन्देश त बालेन शाहले दिन सक्नु खोज्नु भएको थियो नि त।
हो
मलाई जन्म दिने मेरी आमा, मेरो छोरीलाई जन्म दिने मेरो श्रीमती पनि आमा, र यो देशलाई एउटा अप्ठ्यारो स्थितिबाट नयाँ संरचनामा लानका लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा प्रधानमन्त्री सुशीला कार्कीलाई देशकै आमाको रूपमा उहाँले चित्रित गर्नुभएको थियो।
होइन, खोज्नु भएको थियो, हो त, हो हो त, हो नि।
तर त्यो शब्द यति बेला अथवा त्यो आमा भन्ने वर्ड चाहिँ
उहाँले त्यो डिजर्भ गर्न सक्नु भएन कि, डिजर्भ गर्नु पर्थ्यो एउटा देशको प्रधानमन्त्रीले होइन। उहाँलाई त्यो सम्मान दिइसकेपछि त्यसमा कति कति महत्त्वपूर्ण अर्थ चाहिँ नि लुकेको होला। मलाई त के थाहा, मभन्दा बढी त अब होइन सुशीला म्याम उहाँ पूर्व प्रधानमन्त्रीज्यूको अगाडि त म त के हो र होइन, आमाको अर्थ चाहिँ नि साह्रै गम्भीर छ नि त होइन। त्यो कुरालाई उहाँले कुनै किन हो नबुझेको जस्तो हिजोको त्यो दृश्य मैले देखेँ कि त्यो पत्रकार एकजनाले सोद्धाखेरि होइन, त्यसरी नबोलिदिएको भए हुन्थ्यो, मलाई त राम्रो।
झर्किन भयो उहाँ, मलाई आमा नभन्नुहोस्, म आमा होइन भनिदिनु भयो क्या उहाँले।
हजुर अब आमा
आमा बालेन शाहको श्रीमतीलाई भन्नुहोस् भन्नुभयो।
हो
कस्तो अनौठो दृश्य देखियो हेर्नुहोस् त।
अनौठो दृश्य, मलाई पनि ठिक, मलाई कता कता एकदमै नराम्रो लाग्यो कि त्यो नभनिदिनु भएको भए उहाँले हुन्थ्यो।
सुशीला कार्कीले भन्नुभयो कि प्रधान न्यायाधीशको नियुक्तिको अहिलेको जुन विषय छ नि, 4 नम्बर रोल क्रमको व्यक्तिलाई अगाडि उठाएर ल्याउनु चाहिँ बालेन सरकारलाई ठुलो भारी पर्छ, यो अभिशाप बन्छ, यो खतरा हुन सक्छ बालेन सरकारलाई भन्नुभयो। साँच्चै यो विषयले बालेन सरकारलाई अप्ठ्यारो पर्न सक्छ त? अब के लाग्छ तपाईँलाई?
4 नम्बरकोलाई ल्याउँदा संविधानले जुन अधिकार संवैधानिक परिषदलाई दिएको छ नि, त्यो अधिकारको प्रयोग गर्दा कताबाट अहिलेको सरकारलाई खतरा आउँछ मैले त बुझ्न सकिनँ। मैले पनि सुने हो यो कुरा, तपाईँले भन्नुभएको कुरा मैले सुने हो। अब खतरा कताबाट आउँछ? गैर संवैधानिक बाटोबाट के अरे नाम आएको त होइन होला, पक्कै पनि संविधानले परिकल्पना गरेको संवैधानिक परिषदबाटै नाम आएको हो। भनेपछि कता कोबाट अप्ठ्यारो पर्छ अब त्यो त उहाँलाई नै सोद्धा थाहा हुन्छ। हेर्नुहोस्,
डाई साहब, सरकारमाथि धेरै चुनौतीहरू छन्, विरोधीहरू सल्बलाइरहेका छन्, अन्तर्राष्ट्रिय निकायहरूबाट पनि सरकारमाथि ठुलो निगरानी छ र बालेन सरकारमाथि ठुलो थ्रेट यति बेला पैदा भएको छ भन्ने कुरा बाहिर आएको छ। सामूहिक सञ्जालहरूमा चाहिँ बालेन शाहलाई मार्नेसम्मका धम्की आए भन्ने कुराहरू पनि बाहिर आएका छन्। साँच्चै अहिले बालेन शाह हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीमाथि चाहिँ थ्रेटको अवस्था हुनसक्छ त अहिलेको अवस्थामा? तपाईँलाई के लाग्छ?
होइन थ्रेट त हेर्नुहोस्, जहाँ पनि भिआइपीलाई, जहाँ पनि नेताजीहरूमाथि किन थ्रेट हुन्छ भन्दाखेरि नेताजीहरूले निर्णय गर्छन्, विभिन्न गम्भीर प्रकृतिका पनि निर्णय हुन्छन् नि होइन, देश सञ्चालनको क्रममा विभिन्न विषयवस्तु माथि टेकेर निर्णयहरू हुन्छन्। निर्णय गर्दाखेरि कुनै पक्ष त्यो निर्णयसँग चाहिँ असन्तुष्ट पनि हुन सक्छ होइन। त्यसले गर्दा नेताहरूमाथि जहिले पनि थ्रेट चाहिँ हुने अवस्था पनि त्यही हो होइन। अहिले पनि तपाईँले भने जस्तो कता कता समाचारहरूमा चाहिँ अपुष्ट होइन, त्यसको कुनै स्रोत पनि छैन, केही पनि छैन होइन। यहाँ त समाचार बिक्नको लागि बाहिर ल्याइदियो होइन, एउटा त्यस्तो चाहिँ अवस्था छ। गम्भीर देखिँदैन कि कोही पनि। सुरक्षा भन्ने कुरो, थ्रेट भन्ने कुरो यो त गम्भीर विषय हो। यस्ता कुरालाई हल्का रूपले चाहिँ नि प्रचार गरिनुहुन्न। हेर्नुहोस्, त्यो त पल पल कुन नेतालाई कुन स्तरको थ्रेट छ भन्ने कुरा त सुरक्षा निकायले पल पल चाहिँ नि सूचनाहरू डेभलप गरेर बसिरहेको हुन्छ। त्यही अनुसारकै सुरक्षा के अरे बन्दोबस्ती मिलाउँछ। हेर्नुहोस्, अहिले बालेन शाहजी प्रधानमन्त्री भएपछि पनि उहाँको सेक्युरिटीमा पनि अझ सुरक्षाकर्मीहरू नेपाल गभर्मेन्टले चाहिँ एकदम गम्भीर रूपले बन्दोबस्ती मिलाएको चाहिँ मैले बुझ्छु होइन, त्यस्तो लाग्छ। अब यो र्युमरहरू हजुर
थ्रेट त आजबाट मात्रै होइन नि डिआई साहब, हिजोका दिनमा चुनाव हुनु अगाडि पनि गोली हान्छु भन्ने व्यक्तिहरू निस्किएका हुन् नि।
हो थियो थियो हो थियो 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 सायद अब त्यो घटनालाई त्यसको चाहिँ अनुसन्धान कसरी पटाक्षेप भयो बाहिर त आएन क्यारे त्यो कुराहरू होइन, आएन नि। त्यो व्यक्तिलाई जसले थ्रेट दिएको होइन, त्यो व्यक्ति पक्राउ पर्यो परेन त्यो कुरा बाहिर नआएको भएर त्यति थाहा भएन होइन।
तर इतिहास हेर्ने हो भने त डिआई साहब हेर्नुहोस् त, हाम्रो देशका जो राष्ट्रियताका पक्षमा कटिलो अडान राख्ने राष्ट्रप्रेमी नेताहरू थिए, राष्ट्रप्रेमी राजाहरू थिए, उनीहरूको मृत्यु रहस्यमय छ।
तर रहस्यमय छ, हो हो
राजा वीरेन्द्रकै कुरा गर्ने हो भने पनि अथवा जननेता मदन भण्डारीकै कुरा गर्ने हो भने पनि र राजा महेन्द्रकै कुरा गर्ने हो भने पनि सबै मृत्युहरू रहस्यमय छन् र सुशील कोइरालासम्म आउँदाखेरिका जति पनि नेताहरू छन् तिनीहरूका मृत्युहरू चाहिँ रहस्यमय छन् भनेर भनिन्छ।
हो।
अब थ्रेट त्यही अनुसारको हुनसक्छ त बालेन शाहलाई?
एउटा कुरा के हुन्छ भने राष्ट्रवादको पक्षमा काम गर्दा, मुलुकको पक्षमा काम गर्दा, नागरिकको पक्षमा काम गर्दा, इमानका साथ के काम गर्दाखेरि एउटा ठुलो समूह चाहिँ नि असन्तुष्ट हुन्छन्। हेर्नुहोस्, किनभने स्वार्थको लेनदेन हो नि त। सत्ता भनेको त हिजोका दिनमा त स्वार्थको लेनदेन थियो नि त, स्वार्थको चाहिँ नि द्वन्द्व हो नि त।
हो।
अहिले चाहिँ नि अब हेर्नुहोस् त, कतै देख्नुहुन्छ बिचौलिया मोल मोलाई गरेको दृश्यहरू कतै देख्नुहुन्छ?
सिंहदरबारमा कसैले प्रवेश पाएको देख्नुहुन्छ? हामीले समाचार पनि विश्लेषण गर्छौँ होइन, व्यक्ति व्यक्तिबाट हामी सूचना पनि लिन्छौँ। त्यस्तो अवस्था त कहीँ पनि छैन हेर्नुहोस्। त्यसले गर्दा हिजोका दिनमा स्वार्थ बोकेर होइन, स्वार्थको चाहिँ नि के अरे
पुलिन्दा भनेर
बनेर आफ्नो स्वार्थ चाहिँ नि सिद्धि गर्ने व्यक्तिहरू त अहिले त निष्क्रिय छन्, प्यासिभ छन्, कहाँ छन् कहाँ छन्, टाउको उठाउन पनि पाएका छैनन्। अहिले डर पनि छ, भोलि के हो के हो, कुन मुद्दा चाहिँ नि अगाडि बढ्ने हो, किनभने क्राइम गरेका पनि छन्, हो कि होइन?
बालेन सरकार आएपछि हामीले अपराध कर्म गर्न पाएनौँ भन्ने रिस्ता धेरैलाई हुन सक्छ।
एउटा अपराध कर्म गर्न पाएन मात्र होइन, हिजो भएका अपराधको पनि अब अनुसन्धान हुन्छ भन्ने त्यो पनि त भयो होला नि त, हो छ त।
छ।
त्यही भएर यो जहिले पनि हुन्छ। जस्तो नागरिकले पत्याएको होइन पात्रहरू के अरे सत्तामा रहँदा उहाँले गरेका चाहिँ निर्णयबाट केही पक्षहरू असन्तुष्ट पक्कै पनि हुन्छ।
हेर्नुहोस् त, अन्तर्राष्ट्रिय नजिर हेर्ने हो भने त इन्दिरा गान्धीको हत्या आफ्नै सेक्युरिटीले गरेका थिए।
बेअन्त सिंहले हो
भनेको थ्रेट राष्ट्रप्रेमी नेतामाथि हुन्छ नै।
हुन्छ नि। अब हेर्नुहोस् न, के अरे
राष्ट्रियताको सवालमा चाहिँ बालेन शाह कतिको अडिग लाग्छ तपाईँलाई?
उहाँले त अब ग्रेटर नेपालको नक्सै राख्नुभयो, हो कि होइन?
हो
हाम्रो राष्ट्रियतासँग, हाम्रो भौगोलिक अखण्डतासँग, हाम्रो सार्वभौमिकतासँग जोडिएको विषय हो नि त, होइन?
हो।
अहिले हेर्नुहोस्, जुनबाट चाहिँ नि त्यही बाटो भएर चाहिँ नि व्यापार गर्ने भनेर भारत र चीनले अङ्कमाल गरेका छन्, होइन? नेपालको चाहिँ नि असन्तुष्टि, कूटनीतिक असन्तुष्टि पनि भारतमा पठाइसक्यो, हो, दुई पटक।
दुई पटक।
भारतले पनि खासै रेस्पोन्स गरे जस्तो लाग्दैन। ऊ आयो, हो हो
एकपटकको त 24 घन्टामा रिप्लाई आयो, तर नेपाल सरकारले जस्ताको तस्तै कूटनीतिक नोट फेरि पठायो, टस मस भएन।
हो। भारतीय हिजो चाहिँ नि के अरे क्याबिनेटमा बसेका पूर्व मन्त्रीहरूले अहिले पनि भन्छन्, 1962मा जब चाहिँ नि भारत हार्यो, युद्ध भयो, त्यो युद्धमा उत्तरतिरको चाहिँ नि गतिविधि नियाल्नको लागि स्वर्गीय राजा महेन्द्रलाई अनुरोध गरेर केही समयको लागि कालापानीमा सेनाको टुक्री बसेको हो भनेर अहिले पनि हिजोको पार्टीका मन्त्री भइसकेका इन्डियाका ठुला ठुला नेताहरूले बोलिरहेछन्, तपाईँ हामीले सुन्छौँ। हेर्नुहोस्,
भनेको यो विषयले पनि बालेन शाहमाथि थ्रेट हुनसक्छ त। अब राष्ट्रताका माथि लिएको जुन अडान छ नि, जुन लिपुलेक लिपुवाधुरा कालापानीको विषय जुन छ, त्यो विषयमा बालेन सरकारले जुन अडान लियो नि, हाम्रै देशको भूमि हो भनेर, त्यो विषयले पनि थ्रेट हुनसक्छ,
होइन होइन एउटा हजुर हजुर होइन, सिसिजी थ्रेट त कुनै पनि विषयले पनि हुनसक्छ। मैले तपाईँलाई भने नि त,
अन्तर्राष्ट्रिय थ्रेट पनि हुनसक्छ। अब
देशको हितमा, जनताको हितमा, राष्ट्रको हितमा होइन काम गर्दाखेरि होइन थ्रेट त जहिले पनि हुन्छ। हेर्नुहोस्, अब त्यही भएर मैले अघि पनि भने थ्रेटको मात्रा एनालाइसिस गरेर सुरक्षाकर्मीले सेक्युरिटी व्यवस्थापन गर्ने हो। हेर्नुहोस् होइन, त्यो कुरामा चाहिँ नि अब राज्य चाहिँ नि गम्भीरै हुन्छ। कुनै एउटा सरकार प्रमुख, राष्ट्र प्रमुखमाथि कुनै थ्रेटको अलिकति पनि सिग्नल आउने बित्तिकै अब राज्य त गम्भीर त नभइकन हुँदैन नि, त्यो त हुन्छ नै।
हाम्रो देशको सुरक्षा संयन्त्र चाहिँ भिभिआइपीको सुरक्षामा कसरी अगाडि बढ्छ सर? कस्तो छ सिस्टम? तपाईँलाई त थाहा छ नि यसको विषयमा।
होइन, एउटा कार्यविधि नै छ, विशिष्ट व्यक्ति है को सुरक्षा गर्ने कार्यविधि नै छ, त्यही कार्यविधि अनुसारै बढ्ने हो होइन। अब
भनेको हरेक कुराको निगरानी सुरक्षा निकायले राखेको हुन्छ।
एकदम हो एकदम के अरे तपाईँको इन्टेल ग्यादर पनि गरिरहेको हुन्छ होइन, इन्टेल ग्यादर गरिरहेको हुन्छ। तपाईँको के भन्छ नि इन्टर्नल एक्सटर्नल होइन, यो इन्टेलहरू चाहिँ नि सुरक्षाकर्मीहरूले ग्यादर गरिरहेको हुन्छ समन्वयमा होइन, समन्वयमा गरिरहेको हुन्छ। र अहिले मलाई के लाग्छ भने अहिलेको प्रधानमन्त्रीसँग चाहिँ नि अब के अरे स्वार्थ पुरा गर्न नपाएका समूहहरू चाहिँ नि एकदमै रिसाउँछन्, त्यो स्वाभाविक पनि हो होइन,
ती समूहहरू चाहिँ सरकारको निगरानीमा छन् कि छैनन् अहिले?
पक्कै हुन्छन्, पक्कै पनि सरकारका संयन्त्रहरूले निगरानीमा राख्छ, त्यसमा कुनै शङ्कै छैन, शङ्कै छैन।
देश पछिल्लो समय अब बालेन सरकार भ्रष्टाचारीहरूलाई चाहिँ विधिवत रूपमै, कानुन सम्मत रूपमै कानुनको कठघरामा ल्याउने कुरामा अगाडि बढेको छ भन्ने कुरा बाहिर आएको छ।
हजुर
जस अन्तर्गत भुटानी शरणार्थीको फाइल चाहिँ सरकारले अगाडि बढाइसकेको छ र त्यसमा शङ्काको सुई अब ठुला नेतासम्म पुगिसकेको छ भन्ने कुरा बाहिर आएको छ।
हो, त्यही भएर त इन्टरपोलमा दोस्रो पटक इन्टरपोलले खोजेको डकुमेन्ट समेत समावेश गरेर इन्टरपोललाई यो गएको बिहिबार चाहिँ नि नेपाल गभर्मेन्टले पठाइसक्यो भनेर आज समाचारमा मैले पनि हेरेको थिएँ।
तानिने व्यक्तिहरू त्यो लहरो तान्दै गयो भने को को पर्छन्? अब आर्जु राणाको नाम त छ्यापछ्याप्ती आएको, केपी ओलीसम्म लहरो पुग्छ भन्ने कुरा पनि आएकै हो।
पहिलेदेखि नै थियो, पहिलेदेखि नै आएकै हो।
को कोसम्म पुग्छ त अब यो लहरो?
अब हेर्नुहोस्, एउटा यो मात्र भुटानी शरणार्थी मात्रै होइन, धेरै फाइलहरू अब तपाईँहरूलाई थाहा नै छ होइन, धेरै फाइलहरू जुन अनुसन्धान हुनुपर्ने हो रोकिएको छ नि त होइन।
तर चासोको विषय भुटानी शरणार्थी छ, किनभने तत्कालीन समयमा गृहमन्त्री रवि लामिछाने हुँदाखेरि पनि उहाँले धेरै चासोको रूपमा यही फाइल अगाडि बढाउनु भएको थियो।
यही मुद्दाकै कारण चाहिँ नि उहाँ हट्नु पर्यो भन्ने पनि समाचार आएको थियो, हो कि होइन?
हो
उहाँले दोस्रो चरणको अनुसन्धान यही माथि टेकेर गर्दाखेरि नै सरकारै ढल्यो भन्ने कुरा पनि आयो। यो एकजना बेचनलाई समायो नि, बेचन झा होइन, झालाई चाहिँ नि उताबाट पश्चिमबाट समाउँदाखेरि यो अवस्था आयो र उसलाई त्यो बेचन झा भन्ने व्यक्तिलाई एकजना अहिले जुन कारागारमा हुनुहुन्छ पूर्व गृह सचिव पाण्डे साहबले के भन्नुभएको थियो, बेचन झालाई मात्रै समातेर राम्रोसँग केरकार गर्यो भने पुरै लहरो तान्दा पहरो चाहिँ नि थाहा हुन्छ भन्नुभयो नि त उहाँले।
हो हो।
बेचन झालाई समातियो पनि, तर त्यो बेलाको सुरक्षा टिमलाई राम्रोसँग अनुसन्धान गर्न दिएन भन्ने कुरा सुनिन्थ्यो कि त्यो बेला, हो कि होइन साँचो थाहा छैन। हेर्नुहोस्।
भनेको आर्जु देउवाको त छटपटाट भएको भन्ने कुरा पनि आयो, उहाँ चाहिँ बुढानीलकण्ठबाट भागेर चाहिँ यता कता ललितपुरतिर जानुभयो भन्ने कुरा पनि आएको थियो त्यो बेलामा।
हजुर,
अबको लहरोले चाहिँ तीसम्म पुग्छ त अथवा देउबाको, आर्जु देउबाको ओलीकोसम्म हातमासम्म हतकडी लाउने अवस्था बन्छ अब?
होइन, एउटा के भन्दाखेरि आरोप लगाइसकेको व्यक्तिलाई त बयानमा त ल्याउँछ नि, बयान सुरु भएपछि बल्ल मुद्दाको चाहिँ नि आकार देखिन्छ कि कसरी मुद्दा अगाडि बढ्छ, किनभने उपलब्ध प्रमाणसँग उहाँको चाहिँ नि अभियुक्त कोही पनि होस् आरोपीको बयान म्याच हुन्छ कि हुन्न, त्यसपछि मात्र मुद्दाको आकार र मुद्दामा चाहिँ नि संलग्न हुनेको सङ्ख्या र अनुहार को को हो भन्ने कुरा बल्ल आउने हो कि। अहिले नै हामी अनुमान मात्र गर्ने हो होइन, विभिन्न मुद्दाका फाइलहरू छन्, अनुसन्धान भएनन्, रोकिए होइन, त तिनीहरू चाहिँ नि खोलेर छानबिन सुरु गर्दाखेरि नै कस कसको चाहिँ नि अनुहार त्यो मिसिलमा आउँछ त्यो बेला मात्रै थाहा हुन्छ। हेर्नुहोस्,
भनेको अब देउवा दम्पति देश फर्किँदैनन् भनेर पनि चर्चा हुन्छ, तपाईँलाई के लाग्छ?
अब पहिला यसरी यति लामो समयसम्म त उहाँहरू कहिले पनि होइन ट्रिटमेन्टकै क्रममा पनि आउने जाने हुन्थ्यो हो। अहिले त्यस्तो के अवस्था छ? अहिले कति महिना भयो, 6-7 महिना भएन, 6-7 यत्रो लामो समयसम्म त कहिले पनि बसेको थाहा हुन्न।
भयो।
फलोअपको लागि त फेरि उहाँहरू जानुहुन्थ्यो बेला बेला। अब अहिले अब तपाईँले
जस्तो इन्टरपोलको प्रोसेसमा पनि थप डकुमेन्ट मागियो, प्रमाण पुगेन भनेर इन्टरपोलले भन्यो रेड कर्नर नोटिस जारी गर्नका लागि भन्ने कुरा बाहिर आयो।
हजुर हो,
त्यो चाहिँ नेपाल प्रहरीले भन्दैमा इन्टरपोल लाग्ने होइन र डिआई सर, अनुरोध गर्यो भने?
होइन होइन, इन्टरपोलले तपाईँको नर्मल चाहिँ नि लिँदैन के, त्यो पनि 5 पटक चाहिँ प्राइम मिनिस्टर भएको व्यक्ति हो नि होइन, नर्मली चाहिँ नि लिँदैन कि, उसले पनि चाहिने आवश्यक डकुमेन्टहरू त होइन। अब अहिले के भनेको छ भन्दाखेरि त्यो कुन कुन हिसाबले के अरे इन्टरपोलबाट त्यो भनाइ आएको थाहा छैन। के भन्छ सम्बद्ध अपराधहरू पनि, अन्य सम्बद्ध अपराधहरू पनि पहिला केही पनि देखिएन, एकैचोटि सम्पत्ति शुद्धिकरणमा उहाँलाई चाहिँ नि रेड कर्नर नोटिस जारी गर भनेर अनुरोध आयो भन्ने जस्तो मनसाय चाहिँ नि इन्टरपोलको देखिन्छ।
सम्पत्ति
अब सरकारले अब के के इन्टरपोलले खोजेको हो डकुमेन्ट त्यो समेत सम्भवतः संलग्न गरेर पठाएको होला। अब हेरौँ।
त्यसो अर्को कुरा हेर्ने हो भने बालेन सरकारले भूमाफियाका छातीमा डोजर चलायो, धेरैजनाका घर भत्कायो, जसले चाहिँ सरकारी जमिन हडपेर बसेका थिए र विशेष गरेर सुकुम्बासी बस्ती जो असुरक्षित थिए, खोला किनारमा थिए, हरेक पटक बर्खा लाग्दाखेरि खोलामा बाढी आउँदाखेरि धेरैजना हताहत हुने अवस्था थियो।
हजुर
त्यसलाई चाहिँ अहिलेको सरकारले छोटो समयमा चाहिँ त्यो बस्ती स्थानान्तरण गर्न सफल भयो। र हिजोका दिनमा हामी सर्वहारा वर्गकै मान्छे हौँ भनेर आवाज उठाएर आएका गणतन्त्रका महानायक भनिएका प्रचण्ड यति बेला मौन छन्, उनको बोली फुट्न सकेको छैन। यो मौनताको रहस्य के हो?
हो,
प्रचण्ड डराएका हुन् अब?
होइन, सरकारको विरोध गर्ने केही आधार पनि त हुनु पर्ला नि त, हुनु पर्ला नि त। जनता त एकोहोरिएका छन्। अब उहाँहरूले के बुझ्नु भएको छ भने जतिसुकै ललिपप देखाए पनि जनताले हाम्रो कुरा अब पत्याउँदैनन्। यही नै हो, हेर्नुहोस्, चुरो कुरो मैले बुझेको यही नै हो। किनभने सुकुम्बासीले पनि बुझे यत्रो अहिले हामीलाई त्यहाँबाट हटाएर एटलिस्ट अधिकांशले, फेरि जेन्युन सुकुम्बासीले मैले भनिरहेको छु, सबै होइन, एटलिस्ट हामीलाई उठाएर बेवारिसले त छोडेको छैन नि, राम्रैसँग राखेको छ, राम्रै हो। असन्तुष्टि हुन्छ किनभने तपाईँको सबै कुरा सरकारले एकैचोटि पुर्याउन सक्दैन। तर अहिले जति जति दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ नि मिडियामा बोल्नु भएको छ नि, उहाँहरूले त आफ्नो सन्तुष्ट रहेको कुराहरू बाहिर आएको छैन। हामीलाई उचित व्यवस्थापन भएको छ, ठिक छ, खानपिनमा पनि समस्या छैन। अहिले हाम्रो बालबालिकालाई पनि शिक्षा के अरे दिने क्रम चाहिँ नि अब सुरु भइसकेको छ, यहाँसम्म ठिक छ। तर हामीलाई यो मात्रै थायी समाधान होइन, हामीलाई थायी चाहिँ नि बन्दोबस्ती गरिदिनु पर्यो, गरेको छ होइन। यो बेला पनि जनताले पनि बुझिरहेछन् के भन्दाखेरि हिजो अहिले जसरी सरकारले हामीलाई राम्रो गरिरहेछ भन्ने सुकुम्बासीलाई हिजो टुल्सको रूपमा के अरे मतपत्र त्यो टुल्सको रूपमा प्रयोग गरे, कहिले पनि लाल पूर्जा दिने सवालमा गम्भीर देखिएन। अब यो पटकको सरकारले अलि सुरुवाती चरणमा सुकुम्बासी, खास सुकुम्बासीलाई होइन अलिकति सिरियसली गम्भीरतापूर्वक हेरेको छ। अब यो सरकारले हाम्रो उचित बन्दोबस्ती पनि गर्छ भन्ने त्यो सोचमा चाहिँ नि अहिले सुकुम्बासीहरू बस्नु भएको छ। यो बेला तपाईँले भने जस्तो ठुला ठुला नेताहरूले टिप्पणी गर्ने बेला होइन है, यो सरकारले इमान्दारीका साथ प्रयास गरिरहेछ। यो बेला हामी बोल्यौँ भने हामी नै के अरे ऊ के भन्छन् एउटा शब्द मैले ठ्याक्क भुलेँ, हामीलाई नै प्रत्युत्पादक हुन्छ है भनेर चाहिँ नि सम्भवतः उहाँले के अरे वा पर्ख
सुकुम्बासी बस्तीको अवलोकन गर्नका लागि डाक्टर बाबुराम भट्टराई जानुभयो र सुकुम्बासीहरूले भनिरहेका थिए कि हामीलाई यो खोला किनारामा ल्याएर राख्ने प्रचण्ड र बाबुराम नै हुन्, उनीहरूले हाम्रो व्यवस्थापन गर्नुपर्छ भनेर भनिरहेका थिए।
हजुर
जब बाबुराम जानुभयो उहाँ लखेटिनु भयो, त्यो बाटो पनि प्रचण्ड डराएका हुन्।
हो
अब
हो होइन, सही कुरो हो त त्यो। किन जानुभएको के उहाँ सहानुभूति व्यक्त गर्न? यो अवस्थामा बिल्ली बाट गर्ने त तपाईँहरू नै हो नि, किन जानु सहानुभूति व्यक्त गर्न? अब त जनताले तपाईँलाई चिनिसकेका छन् के।
10 खर्ब रुपियाँ ल्याएको रहेछ, हेर्नुहोस् त, एडिबीबाट लोन बाबुराम भट्टराईले सुकुम्बासी व्यवस्थापन गर्नका लागि, एकजना पनि व्यवस्थापन भएन।
छैन छैन छैन, सबै कहाँ गयो? आफू व्यवस्थित भए त सिद्धिको त, आफ्नो व्यवस्थापन भयो अब सिद्धिको नि। उहाँहरू होला नि त, अब त्यहाँ उहाँले मात्रै त खर्लप्प त कहाँबाट चाहिँ नि लिने होला र? सबैलाई चाहिँ नि उचित व्यवस्था गर्नुभयो होला उहाँले, त्यही अर्थमा लिनु त, नभए त्यो रकम चाहिँ नि छ कहाँ त, छ कहाँ हो?
10 अर्ब रुपियाँ, 63 मिलियन, हेर्नुहोस् त डलर।
हेर्नु त, बिचमा 6वटा आयोगले जुन 19, 17, 18, 19वटा आयोगहरू भने त्यो मध्येको 6वटा आयोगले त चाहिँ नि रिपोर्ट दिएकै रहेछ। 1 लाख कति के अरे भूमिहीनलाई व्यवस्थापन गर्नको लागि चाहिँ नि सरकारबाट कति 26-27 हजार, 26-27 अलि मैले ठ्याक्क थाहा पाइनँ, धेरै बिघा जग्गा सरकारसँग त लिएकै रहेछ। त्यो कहाँ गयो त? त्यो सबैलाई उचित वितरण भएको भए त सुकुम्बासीको समस्या त कम हुन्थ्यो होला नि त। 11 लाख 12 लाख त पुग्थेन होला। भनेपछि अहिले जनताले चिने, अब हामी चाहिँ नि सुकुम्बासीहरू को प्रति गोहीको आँसु चुहाउन हुन्न है, हामीलाई नै त्यसले चाहिँ नि फायर गर्छ, ब्याकफायर गर्छ भन्ने कुरो सायद उहाँहरूले बुझ्नुभयो होला,
प्रचण्ड बाबुरामहरूले।
सायद बुझ्नुभयो होला। त्यही भएर अहिले एक शब्द पनि आएको छैन।
तर हर्क साम्पाङ लगायतका व्यक्तिहरूले र संस्कृति पार्टीले सुकुम्बासीको पक्षमा सडक आन्दोलन सुरु गरेको छ, प्रधानमन्त्रीको राजीनामा पटक पटक मागिरहेको छ। यसको अर्थ छ र तुक छ।
गलत भूमिकामा उहाँहरू हुनुहुन्छ अहिले, गलत भूमिकामा, एकदम नितान्त गलत लागि। खोइ त वास्तविक सुकुम्बासी भए त आउँथ्यो होला नि त, त्यो होइन। त्यो सबै त्यो हिजो कब्जा गरेर करोडौँ रुपियाँ के अरे घर भाडाको नाममा कुम्ल्याएका व्यक्तिहरू मात्रै त्यहाँ आउँछन्, हेर्नु होला, त्यहाँ आउँदैनन्। जेन्युन सुकुम्बासीहरूलाई गरी खान चाहिँ नि अहिले ऊ छ, गाह्रो छ।
केही दिन अगाडि एउटा अनौठो दृश्य देखियो सडकमा, 10-12 वर्षका कलिला अबोध बालबालिकाहरूले आएर बालेन सरकारको विरोध गरिरहेका थिए।
ती ल्याउने को हो त त्यसो भने सडकमा ती कलिला अबोध बालबालिकालाई माइतीघरतिर हो।
यो कुन ठाउँ, यो यता पश्चिमतिर होइन? त्यो गलत हो। त्यस्ता मान्छेहरूलाई त बाल अधिकारको यो चाहिँ नि उल्लङ्घन हो, हेर्नुहोस्, पाइँदैन, त्यो गलत काम हो त्यो। त्यस्ता व्यक्तिको कुनै सरकारले त्यस्तो त्यो व्यक्तिलाई समात्यो कि समातेन मलाई थाहा छैन। त्यस्तै बालकलाई त्यसरी दुरुपयोग गर्न हुँदैन, कुनै हालतमा पनि पाइँदैन।
आन्दोलनमा ल्याउन मिल्दैन भनेको बिचौलियाहरू हुन सक्छन् ती।
हुन सक्छन्, किनभने अहिलेको सरकारको निर्णय, विभिन्न निर्णयहरूबाट त आत्तिएका छन् नि त, सन्तुष्ट कहाँ छन् र, होइन, आक्रोशित छन् नि त। त्यस्ता पात्रहरू चाहिँ नि हुन सक्छन्।
देश अब यो चौतर्फी आक्रमण सरकारमाथि भइरहेको अवस्थामा अब बालेन सरकारको मुभ के हुन सक्छ?
मुभ बालेन सरकार अहिलेको लागि, प्रधानमन्त्री होइन बालेन सरकारजी र उहाँको क्याबिनेट अहिलेको लागि जतिसुकै विरोध भए तापनि पछि हट्छ जस्तो मलाई त लाग्दैन।
अगाडि बढ्छ सरकार?
मलाई जनताको साथ छ। अहिलेसम्म कुनै जनताले विरोध गरेको सुन्नु भएको छ? छैन, छैन।
जनताले त छैनन्।
अनि जनताले विरोध गरेको मलाई थाहा छैन। र अर्को कुरो ठिक छ, जनतालाई एकछिन राखौँ त, पोलिटिकल पार्टीहरूका पनि केही पूर्व मन्त्रीजीहरूको पनि कमेन्ट लिँदाखेरि, मिडियाले टिप्पणी लिँदा तपाईँ कुन रूपमा लिनुभएको छ भन्दा आजको दिनसम्म बालेन सरकारको काम एकदम ठिक छ भनेर विभिन्न पार्टीका पूर्व मन्त्रीको हैसियतमा बसेकाहरूले पनि बोलिरहेछन्। हेर्नुहोस्, अहिले अभिव्यक्ति दिएर चाहिँ हिँडिरहेछन्। हेर्नुहोस्,
भनेको बालेन सरकारलाई अहिले सर्वत्र सबै दलको जनताको साथ छ।
अधिकांशको, सबै त म भन्न चाहन्न, सबै त भन्न चाहन्न होइन, कोही त अब तपाईँको एकदम रुष्ट पनि छन् होइन, विभिन्न नियुक्तिलाई लिएर हिजोका दिनमा हिजोका सरकारहरूले हेर्नुहोस् त यो दिएका सबै नियुक्तिहरू त सब खारेज भए भने उहाँहरूले त वाह बालेनजी, वाह प्राइम मिनिस्टरजी राम्रो गर्नुभयो त भन्दैनन् पक्कै पनि।
1594 को जागिर एउटा अध्यादेशबाट एकैपटक चयन भयो।
हो, चैट भयो,
सकस अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई ती 1594 जना नियुक्ति गर्नका लागि पर्छ कि?
ठुलो भ्याकुम छ अहिले, ठुलो भ्याकुम छ। हेर्नुहोस्, त्यो बेलामा नि उहाँहरूले अलिकति त्यो मध्ये पार्टीबाट नियुक्ति पाएका त्यो मध्ये केही धेरै त राम्रा पनि त्यहाँ थिए नि, त्यहाँ त होइन, धेरै त तपाईँको राम्रा पनि त्यहाँ छन् नि होइन, राम्रा पनि थिए होइन, उनीहरूको चाहिँ नि व्यवस्थापन गरिदिएको भए राम्रै हुन्थ्यो होइन। अब तीहरू पनि परे के घुनमा, त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ नि घुन पनि पिसिए जस्तो लाग्छ, किनभने त्यहाँ त राम्रा पनि त होला नि त, नराम्रा मात्रै
तर प्रतिस्पर्धाबाट फेरि आउने बाटो त खुल्ला राखेको छ सरकारले, प्रतिस्पर्धाबाट नियुक्ति गर्ने भनेको छ।
प्रतिस्पर्धा हो त्यो छ, हो। तर एउटा के भन्दा अलिकति सधैँ सधैँ गरेको भए राम्रै हुन्थ्यो होइन। यो त प्रत्यक्ष डेलिभरीमा चाहिँ नि असर पार्छ। हुन त सरकारले केही सोच त बनाएकै होला होइन, केही सोच बनाएकै होला, त्यत्तिकै त गरेन होला।
समग्र दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ जति पनि संवैधानिक निकायहरू छन् नि राज्यका, ती निकायहरूमा जुन बिचौलियाहरूको सेटिङ थियो त्यो चाहिँ अब भत्कियो भन्न मिल्छ त?
हजुर हजुर, एकदम त्यसमा त दुई मात्रै नहोला नि त, भत्कियो को छ र त्यहाँ? कोही बिचौलियाहरू अहिले अनुसन्धानको दायरामा छन्, जुन धेरै मन्त्रालय कब्जा गरेर कामहरू लिन्थे नि, ती बिचौलाहरू केही त अहिले चाहिँ अनुसन्धानको दायरामा छन्। हेर्नुहोस्, भनेपछि भत्केको जस्तो चाहिँ नि बुझिन्छ।
डाइरेक्टर साहब, सुशासनको कुरा गर्दै जाने हो भने सिस्टम अप्रोचको कुरा आउँछ। अब हाम्रो राज्य पुरै सिस्टम अप्रोचमा जानको लागि चाहिँ अहिलेको जुन ट्र्याकमा सरकार छ यही ट्र्याकमा गयो भने कति समय लाग्ला?
अब हेर्नुहोस्, जतात्यतै भताभुङ्ग भएको हाम्रो प्रणाली छ होइन त, यो प्रणालीलाई दुरुस्त बनाउनको लागि समय त लागि नै हाल्छ। हेर्नुहोस्, समय त लाग्छ। अब यसमा चाहिँ नि गृह कार्य धेरै गर्नुपर्छ, विज्ञ सम्मिलित होइन, धेरै टिमहरू बनाएर चाहिँ नि छिटोभन्दा छिटो, किनभने उहाँहरूले त शासकीय सुधारका कुराहरू पनि अगाडि सार्नु भएको छ, 100 दिने समय पनि जनतासँग कबुल गर्नुभएको छ होइन।
100 दिनको कार्यसूची देखाउनु भएको छ।
हो, अब संरचना नै चाहिँ नि फङ्सनल भएन भने त, संरचना नै फङ्सनल भएन र पद्धति स्थापित गर्न विलम्ब भयो भने त उहाँहरूले गरेको बाचा र जनताको चाहिँ नि सपना त म्याच त हुँदैन। त्यो कुरा चाहिँ नि अलिकति गम्भीर छ।
तर नागरिकहरूमा एउटा चेतना आउनु जरुरत छ कि मैले कुनै ठाउँमा गल्ती गरेँ भने म कानुनको भागीदार हुनुपर्छ है भन्ने कुरा हरेक नागरिकको मनमा आयो भने त राज्य सिस्टमको बिचमा गयो नि।
हो, एकदम एकदम। र अहिले सरकारलाई पनि जनताले है, खास गरेर मैले भन्छु जनताले अलिक केही समय धैर्य पनि गर्छन् के, किनभने राम्रो काम गर्नको लागि त समय लाग्छ नि त, होइन?